दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। निर्वाचनको मत परिणामहरू धमाधम आउन थालेको छ। धेरै ठाउँमा मतगणना जारी छ र मतगणना हुन नसकेका ठाउँहरूमा पनि मतगणनाको तयारी भइरहेको छ र अहिलेसम्मको लहर हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा ऐतिहासिक लहर सिर्जना गरेको छ र उसले झन्डै झन्डै एकल बहुमतको सरकार निर्माण गर्न सक्ने गरेर सिटहरू अगाडि बढाइराखेको छ। अहिलेको मतगणनाको जुन तरिका छ अथवा जुन परिणामहरू आइराखेको छ ती परिणामहरूलाई हेर्ने हो भने अधिकांश ठाउँमा रास्वपाले अग्रता लिएको छ। केही केही ठाउँहरूमा मात्रै 10 अङ्कमा पनि नपुगिसकेका 4, 5, 6, 7वटा ठाउँहरूमा मात्रै अरू पुराना भनिएका दलहरूको अग्रता छ। तर रास्वपाले यति बेला झन्डै 50वटा मतगणना भइरहेका निर्वाचन क्षेत्रहरूमा आफ्नो अग्रता कायम गरिरहेको छ। यो लहर वास्तवमा रास्वपाको लागि ऐतिहासिक लहर हो, अवसर पनि हो। अब कुनै दुविधा छैन कि रास्वपा पहिलो दल हुनेमा, तर मात्रै अब दुविधा या प्रश्न अथवा मान्छेहरूको चाहना कौतूहलता के मात्रै हो भने रास्वपा पहिलो दल मात्रै बन्छ या उसले एकल सरकार गठन गर्ने गरेर बहुमत प्राप्त सिट प्राप्त गर्दछ, त्यो मात्रै प्रश्न हो। अझ प्रश्न के पनि हो भने बहुमत मात्रै होइन, 2/3 सहितको सिट उसले प्राप्त गर्दैछ। कतिपयले यो प्रश्न, यो कौतूहलता पनि जगाइरहेका छन्। यो प्रश्न पनि अब नकार्न सकिँदैन, किनभने अहिले जसरी रास्वपाले आफ्नो सिटलाई अग्रता दिलाइरहेको छ, देशव्यापी रूपमा उसले आफ्नो लहर कायम गरिरहेको छ, त्यो हेर्दाखेरि अब रास्वपा 2/3 नजिक पुग्दैछ भन्ने प्रश्न पनि अब यो कुनै हलुका फुल्का प्रश्न रहेन। यो केही घन्टाभित्र अथवा भोलि बिहानसम्ममा आइसक्ने मत परिणामहरूबाट मूल्याङ्कन गर्न सकिन्छ, आकलन गर्न सकिन्छ। अहिलेको परिस्थिति हेर्दाखेरि रास्वपा निकै अगाडि देखिएको छ। तपाईहरुलाई डाटाकै रूपमा भन्दाखेरि काठमाडौँको निर्वाचन क्षेत्र 10वटा निर्वाचन क्षेत्र हो। 10वटा निर्वाचन क्षेत्रमा उसले क्लिन स्वीप गर्ने स्थिति सिर्जना भएको छ र रास्वपाको अहिले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा उसले विजय हासिल गरिसकेको छ। निर्वाचन क्षेत्र विराजभक्त श्रेष्ठको निर्वाचन क्षेत्रमा पनि विराजभक्त श्रेष्ठले जित हासिल गरिसकेका छन् र काठमाडौँ 3 मा पनि त्यसै गरी अग्रता लिइरहेको छ। अरू निर्वाचन क्षेत्रहरूमा पनि रास्वपाले अग्रता लिइरहेको छ। यसरी हेर्दा रास्वपाले अहिलेको तत्कालीन अवस्थामा 50वटा सिटमा उसले अग्रता हासिल गरिरहेको छ अथवा उसले लिड गरिरहेको छ। 7वटा सिटमा नेपाली काङ्ग्रेसले, एमाले 4वटा सिटमा र नेकपाले 3वटा सिटमा अग्रता लिइरहेको छ भने राप्रपा, श्रम संस्कृति, जसपा पार्टी एक एकवटा स्थानमा उसले लिड गरिरहेको अवस्था छ। माफ गर्नुहोला, जसपा नेपालले लिड गरेको छैन, श्रम संस्कृति र राप्रपाले एक एक सिटमा मात्रै लिड गरिरहेको छ। अरू कुनै पनि पार्टीले लिड गर्न सकेको छैन अथवा कुनै पनि पार्टीले अग्रता लिइरहेको छैन जहाँ जहाँ मतगणना भइरहेको छ। यी सबै लहर हेर्दाखेरि रास्वपामा आएको जुन उभार छ, यो उभारले अब वास्तवमै देशले परिवर्तन खोजेको छ र देशले पुराना दलहरूलाई होइन अब नयाँ दललाई एकपटक परीक्षण गर्न चाहेको छ। यो परीक्षण काल हो अथवा पुराना दलहरूलाई टेस्ट गर्दा गर्दा थाकेका जनता, निराश भएका जनता अब नयाँ दलले केही गर्छ कि भन्ने आशाका साथमा मत जति त्यहाँ घोप्ट्याएको देखिन्छ। एक प्रकारले यो घोप्ट्याएको, ओइर्याएको जे भन्दा पनि हुन्छ, किनभने यो खालको लहर 2064 सालमा पनि तत्कालीन नेकपा माओवादीले लिन सकेको थिएन। जुन क्रान्तिको रापतापबाट आएको दल थियो, त्यो दल प्रत्यक्षतर्फ त्यतिखेर पहिलो दल बन्न सके पनि, बहुमत प्राप्त सिट प्राप्त गर्न सके पनि समग्रमा उसले बहुमत प्राप्त गर्न सकेको थिएन। तत्कालीन मौजुदा दलहरूमा ऊ पहिलो दल मात्रै बन्न सकेको थियो, सबैभन्दा ठुलो दल मात्रै बन्न सकेको थियो। यसरी हेर्दा आजको दिनमा 64 सालमा नेकपा माओवादीले प्राप्त गरेको भन्दा बढ्ता सिट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरिरहेको छ। यो लहरले रास्वपामा सिर्जना भएको जुन खालको उभार छ, त्यो उभारले अब के सङ्केत गर्दैछ भन्ने कुराहरूको पनि धेरै जवाफहरू हामीलाई सहजै अनुमान लगाउन सकिन्छ। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन शाह जो रास्वपाका वरिष्ठ नेता हुन्, उनीहरू दुईजना भिडेका थिए। अहिलेको सबैभन्दा हट सिटको रूपमा यो इलेक्सनको इपी सेन्टरको रूपमा झापा 5लाई हेरिएको थियो र मत परिणाम पनि यो ढङ्गले आएको छ कि झापामा वर्षौंदेखि चरण चरणका चुनावहरूमा भाग लिँदै आएका र जित्दै आएका केपी शर्मा ओलीलाई बालेन शाहले नराम्रोसँग पराजित गराउनेवालामा छन्, किनभने अहिलेसम्म गणना भएको मत परिणाम अनुसार बालेन शाह 6-7 हजार मतले अग्रस्थानमा छन्। त्यो हिसाबले हेर्दाखेरि केपी शर्मा ओलीको जुन दम्भ थियो, जुन आडम्बर थियो, त्यो आडम्बरीपनलाई यति बेला जनताले खुइलाइदिएका छन्, नुहाइदिएका छन् र बालेन शाहप्रतिको आशा र भरोसा जगाइरहेका छन्।
अहिले यो मत परिणामबाट के अनुमान लगाउन सकिन्छ भने ब्यालेटको शक्ति कति हुन्छ, प्रजातन्त्रमा, लोकतन्त्रमा जनताको अधिकार, जनताको शक्ति कसरी प्रस्फुटित हुन्छ र उनीहरूले कसरी सत्तामा भएका शक्तिलाई सडकमा र सडकमा भएका शक्तिलाई सत्तामा पुर्याइदिन्छ भन्ने कुराको पनि यो ऐतिहासिक नजिर हो। भदौ 23 र 24 गतिको जुन खालको आन्दोलन भयो, जुन खालको दिशानिर्देश जनताले गर्न खोजेका थिए, त्यो दिशानिर्देशलाई आधिकारिक रूपमा बदलाउनका लागि, रूपान्तरण गर्नका लागि, रास्वपा लगायतका अरू दलहरूको परीक्षण गर्नका लागि भदौ 23 र 24 को जगमा फागुन 21 मा निर्वाचन भएको हो र यो निर्वाचनले आधिकारिकता दिएको छ कि पुरानालाई होइन, अब नयाँलाई टेस्ट गर्ने बेला आएको छ। भदौ 23 र 24 को अन्तर्य नै फागुन 21 मा आउने मत परिणामले के जनाउँछ भन्ने थियो। त्यो मत परिणामले देखाउन थालिसकेको छ कि रास्वपा यति बेला अग्रस्थानमा छ। उसले अहिलेको निर्वाचन प्रणाली अनुसार 2/3 बहुमत धेरै परको कुरा, बहुमत प्राप्त गर्ने कुरा पनि धेरै कठिन विषय हो भनेर पुराना दलहरूले पनि भनिरहेको विषय हो, स्वयं हामीले पनि भनिरहेको विषय हो। किनकि यहाँ समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणाली दुईवटा निर्वाचन प्रणाली छ र समानुपातिक निर्वाचन प्रणाली जुन व्यवस्था छ यसले कुनै पनि दललाई स्पष्ट बहुमत दिलाउनका लागि भूमिका निर्वाह गर्दैन। यसले सबै दलहरूलाई मिलाएर लैजानका लागि भूमिका निर्वाह गर्छ र मत काटिने भएको कारणले गर्दाखेरि, समानुपातिक मत सबैतिर फिँजिने भएको कारणले गर्दा एउटै दलले बहुमत प्राप्त गर्न सक्दैन। यो धेरै कठिन विषय हो, असाधारण विषय हो भनेर हामीले मात्रै होइन, पुराना दलका शीर्ष भनिएका नेताहरू, राजनैतिक विश्लेषक, संविधानविद सबैले भन्दै आएको विषय हो। तर जनताले चाह्यो भने त्यो उल्टाउन नसक्ने विषय चाहिँ होइन। यो कुनै अकाट्य विषय, कानुनमा लेखेको विषय, कसैले बहुमत प्राप्त गर्न सक्दैन, सक्ने व्यवस्था छैन भनेर कानुनमा लेखेको विषय होइन। यो जनतामा निर्भर रहने विषय थियो। जनता जागेर सबै उल्टिएपछि कसको के लाग्छ? जनता जनार्दन यसै भनिएको होइन। जनता जनार्दन भन्नुको अर्थ नै यही हो कि असम्भव विषयहरू पनि, असम्भव जस्ता लाग्ने विषयहरू पनि उसले सम्भव पारिदिन सक्छ। जसरी आज रास्वपाप्रति मत उल्ट्याएका छन् र त्यो मत अहिले जसरी उसले प्राप्त गरिरहेको छ, यो मत 5 वर्षका लागि हुनेछ र 5 वर्ष रास्वपाले के गर्नेछ देशका लागि भन्ने कुराको पनि जवाफ यो मतबाट खोज्नेछन् जनताले। अब सिधा साधी रूपमा भन्न सकिन्छ कि बालेन शाहलाई प्रधानमन्त्री हुनबाट यो देशमा कसैले रोक्ने छेक्ने छैन, किनभने बालेन शाहलाई रास्वपाले निर्वाचनभन्दा अगाडि नै भावी प्रधानमन्त्रीको रूपमा भनेर उसले निर्णय गरिसकेको छ। रास्वपा सभापति रवि लामिछाने समेतको बैठकले बालेन शाहलाई आगामी हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट हुन् है भनेर उनीहरूले रास्वपाले निर्णय गरिसकेको छ। त्यस हिसाबले अब बालेन शाह पहिलो दल अथवा बहुमत प्राप्त दल भयो भने त उसले अरू कुनै धेरै मेहनत गर्नुपर्ने देखिँदैन। तर पहिलो दल भएको खण्डमा पनि सिधा रूपमा बालेन शाह अब यो देशको प्रधानमन्त्रीका हकदार हुन्, किनभने उनले झापामा नजित्ने अब कुनै त्यस्तो खालको शङ्का छैन, उनले जित्न सक्छन्। रास्वपा पहिलो दल हुने निश्चित प्राय देखिसकेको छ। भनेपछि अब बालेन शाहलाई यो देशमा प्रधानमन्त्री हुन कसैले छेक्ने अवस्था छैन, कसैले रोक्न सक्ने अवस्था छैन। जनताको तागतबाटै उनी अब प्रधानमन्त्री बन्न सक्नेछन्। प्रधानमन्त्री बालेन शाह त्यति बेलै बन्न सक्दथे जति बेला भदौ 23 र 24 पछिको विषम परिस्थिति सिर्जना भएको थियो र बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर थिए। काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा उनलाई अब नेपालको प्रधानमन्त्री, अब उनी प्रधानमन्त्री बन्छन् भनेर धेरैले लक पनि काटेका थिए, समाचारमा विश्लेषणका विषयहरू पनि बनेका थिए, हामी स्वयंले पनि बनाएका थियौँ। तर अब त्यो परिस्थिति रहेन, किनभने बालेन शाहले के सोचेका रहेछन् अथवा उनीहरूको योजना के रहेछ भन्ने कुरा पनि बुझियो भने त्यतिखेर कुनै स्वतन्त्र व्यक्तिलाई ल्याएर निर्वाचन गराउने सम्मको वातावरण गर्नका लागि देशको नेतृत्व गर्ने भनेर सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश समेत हुन्, उनलाई ल्याएर देशको नेतृत्व सुम्पियो। त्यसपछि बालेन शाहले के सोचे, अब म यो तरिकाबाट टीका लगाएर प्रधानमन्त्री होइन, जनताले अनुमोदन गरेपछि प्रधानमन्त्री हुन्छु भन्ने सायद उनको योजना थियो र सोही अनुसार महानगरपालिकाबाट राजीनामा दिए। त्यसपछि उनी निर्वाचनको मैदानमा आए र निर्वाचन पनि उनी जित्दैछन्। जितेको यो माहौलमा जनताबाट अनुमोदन भएर उनी प्रधानमन्त्री बन्ने, प्रधानमन्त्रीको कुर्सीमा पुग्ने त्यो बाटो लगभग लगभग निर्धारण भइसकेको छ। अब यो बाटो कसैले बिगार्न सक्ने अवस्था छैन, किनभने निर्वाचनको मत परिणामले यो देखाइसकेको छ। अब ढिलो चाँडो 1-2 हप्ता, बढीमा बढीमा 2 हप्ता लाग्ला यो निर्वाचनको सबै प्रक्रिया पुरा भएर, संसद गठन भएर, संसद चालु भएर, संसदमा निर्वाचन भएर प्रधानमन्त्री चयन हुने यो सबै व्यवस्थाका लागि करिब 2 हप्ता समय लाग्ला, यो अनुमान लगाउन सकिन्छ। त्यसपछि यो देशको प्रधानमन्त्री बालेन शाह भनेर हामीले भन्नुपर्ने हुन्छ अथवा त्यो समय आउनेछ। र बालेन शाहले यो देशमा के के गर्लान्, उनी निर्वाचित भएर आइसकेपछि नयाँ जनादेश प्राप्त सरकारले के के गर्ला, त्यो सबैको कौतूहलताको विषय हो। जनताले अपेक्षा गरेका छन् कि नयाँ सरकारले पुराना दलले भन्दा धेरै उत्कृष्ट काम गर्नेछ भन्ने जनताको अपेक्षा छ। अपेक्षा अनुसार काम गर्न सकोस्, हाम्रो पनि शुभकामना नै छ। तर आज देशभरको जुन माहौल छ सिर्जना भएको, सहरी क्षेत्रमा मात्रै होइन ग्रामीण क्षेत्रमा समेत रासोपाप्रति, घन्टीप्रति जुन उभार देखिएको छ, त्यो उभारले अहिले धेरैको होस हवास उडाएको छ। पुराना भनिएका दलका नेताहरूको मात्र होइन, नयाँ भनिएका, विश्लेषक भनिएका, बौद्धिक वर्ग भनिएका, समाजका बुजुर्ग भनिएकाहरूको पनि यति बेला एक प्रकारको होस हवास उडेको छ कि यो तहसम्मको लहर रासोपामा देखिएला भन्ने सायदै कसैले कल्पना गरेका थिए। स्वयं रवि लामिछाने, बालेन शाहहरू अथवा रासोपाका नेताहरूले पनि यो तहको लहर आउला भन्ने सोचेका थिए थिएनन् उनीहरू जानुन्। तर यसो भन्न सकिन्छ कि यो तहको लहर नेपालको राजनीतिक परिस्थिति, समीकरण, दलहरूको सङ्गठन निर्माण, क्रियाकलाप यी सबै हेर्दाखेरि यो सम्भव छैन कि जस्तो लाग्थ्यो, अथवा यो तहको नआउला, रासोपा पहिलो दल होला भन्ने धेरैको अनुमान थियो। तर त्यो अनुमानलाई पनि यति बेला बाहिर राखेर त्योभन्दा धेरै माथिको मत जनताले दिएका छन्। यो प्रत्यक्षतर्फको मतगणना हो, समानुपातिकको बाँकी छ। समानुपातिकको मतगणनामा अझ धेरै रासोपाले मत ल्याउन सक्ने सम्भावना रहन्छ, किनभने समानुपातिकमा अझ बढी धेरै रासोपाप्रति मानिसहरूको भोट ट्रान्सफर भएको भनिएको छ। त्यस हिसाबले हेरौँ रासोपाले कति सिटसम्म ल्याउँछ त्यो थाहा छैन, यही भन्न सकिने अवस्था छैन। तर 138 हो सरकार गठन गर्नका लागि चाहिने बहुमत सिट सङ्ख्या, तर त्यो सिट सङ्ख्याको नजिक नजिक चाहिँ रासोपा अहिलेको अवस्थामा पुगिसकेको हामी अनुमान लगाउन सकिन्छ। भोलिको दिनमा त्यो सिट प्राप्त हुन्छ हुँदैन त्यो भोलिको दिनमा नै थाहा हुनेछ।